घाँटो पहिले त हाम्रो गाउँ समाज बसेर केटाकेटीहरू अनि बुढापाका सबै मान्यजन समाजसेवी सबै बसेर हामीले आफ्नो संस्कार संस्कृतिलाई बचाउनको लागि सरसल्लाह गरेर अनि घाँटो कसलाई नचाउने कसलाई ल्याउने भनेर त्यसको छलफलपछि मात्रै हामीले तयारी गर्छौँ। यो सती घाँटो वैशाखको औँसीबाट चण्डी पूर्णिमासम्म 15 दिनभित्र 15 दिनको भित्र नाच्ने गर्छ र अनि त्यसपछि हामीले फेरि तिथि मिति हेरेर अनि त्यसलाई चाहिँ सेलाउने भन्छ। अब देवदेवता डाकेको हुन्छ अनि देवदेवतालाई फेरि आफ्नो आफ्नो ठाउँमा स्थानमा लगेर राख्ने गर्दछौँ। चण्डी देउरालीमा गएर घाँटोसारी गुरुआमा अनि केटाकेटी अनि गाउँका चाहिँ गन्ने मान्ने बुद्धिजीवी समाजसेवी सबैलाई चाहिँ हामीले सम्झेर अनि आशिष दिने अनि घाँटोसारीसँग बिदा लिने र घाँटोसारीले आशिष दिएको हुन्छ अनि त्यसरी बिदाई गर्छौँ हामीले।
आज पहिलो दिन, खोइको पहिलो दिन हामीहरूको भोजको लागि मासु जस्तै खसी, कुखुरा, राँगो काटेर चाहिँ अहिले तयार हुँदैछ र यसपछि अब खाना पकाउनको लागि चाहिँ अब सुरु हुन्छ हाम्रो र त्यसपछि खाना खाइन्छ बेलुका। र कहीँ कतैबाट एक दुईजना गाउँको, एक दुईवटा गाउँको चाहिँ रमाइलो मनोरञ्जन गर्नको लागि आयो भने भरे रमाइलो हुन्छ र त्यसपछि खानासाना खाएर फेरि भोलि खास रमाइलो चाहिँ भोलि मनोरञ्जन चाहिँ भोलिको दिनमा चाहिँ हामीहरूको यहाँ भव्य हुन्छ।
कति यसको कति लिटर झोल हाल्नुहुन्छ?
यसमा अब आज ढिकीमा पहिले ढिकी थियो के अरे, आज ढिकी छैन हुन्छ
यसलाई ढिकीमा कुट्ने बाबु, त्यहाँबाट ढिकीमा कुटेर
ओखल पहिला यो ढिकीमै कुट्नुहुन्थ्यो,
अनि ओखलमा कुट्यो, पहिला ढिकीमा कुट्यो।
त्यहाँबाट
अनि रस झारो।
रस झार्ने अनि कपाल गर्ने फेरि।
फेरि तपाईँको राम्रो कपडा।
अहिले यहाँ पो कुट्नु भएको छ।
क्वेसन गर्नु न।
हाम्रो चाहिँ यो के को सिमालको होइन त बुझ्यौ?
सिमलको बोक्रो हो। यसलाई अब के अरे चोर हाल्ने बदलीमा यसो राख्ने हो,
रोटीको चाहिँ फुलाउने यो सिमालको बोक्रा हो कि होइन त?
फुलाउने।
के को थियो?
हो, सिमलको बोक्रो।
सिमालको बोक्रा। अब यसको झोल निचर्ने।
अब मुछे के गरे अनि झोल निकाल्यो अनि पिठोमा हालेर मुछ्यो अनि त्यहाँबाट पछि कुट्यो, अहिले पानी हालेर मुछ्यो मजाले। अनि त्यहाँबाट कपाल बोरामा हालेर निचालेर अनि पिठो राख्यो, त्यो पिठोमा यो हालेर मुछे के गरेर अनि बल्ल आयो रोटी हाल्ने। तेल हाल्यो, मिल्यो,
पहिला यो ठाउँलाई पश्चिम 3 नम्बर तनहुँ पुरकोट भन्ने भनाइ थियो र यो ठाउँ समुद्री सतहबाट 1252 मिटर उचाइमा रहेको यो पुरकोट चन्दनी हो र यसको यो ठाउँमा मानव बस्ती के अरे ले टेकेको, पाइलो टेकेको 1371 सालमा टेकिएको।
रोटीमा हाल्ने चिज हो भने यो रोटी पोल्नलाई सिमल तासेर
रोटी पोल्नलाई भन न, यो हो यो हो भन, यो भिडियो बनेको छ, ल्याएर भनिदिनुहोस् के यो सही भन्ने हुन्छ नि उहाँहरूको।
खै भन्यो। यो हाम्रो सिमाल रोटीमा हाल्नलाई
हाम्रो छ एउटा भन्दा यो राम्रो हुन्छ।
तासेर
ढेँडोमा कुटेर
कुटेर सफा गरेर अनि यसरी मुछेर अनि रोटीमा हाल्ने, रोटी बनाउने हो।
सानो सानो कुन ढेँडो आफूलाई
दुलो रहेछ क्या
भन न त।
रोटीमा त फेरि डल्लै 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 भिजाएर फेरि हुन्छ कि एक फेर आउँछ रस।
जति भए पनि पिचको कुरा हो, थोरै भए पनि।
लुकासी अब मै हो फेरि।
फेरि काँडो पारोस् भने।
निचार निचार
देब्रे तारे हो है।
त्यो त अलिक छुचो छ क्या फेरि।
केही छ त नि बदमास भने।
होइन होइन, मान्छेले पनि तर्का झम्टिन खालेछ कि त्यो त।
झम्ने मान्छेले त झम्टिँदैन दाइ। हालै साथी भए साथी मसित।
हामीहरूको यो ठाउँमा हाम्रो पूर्व मर्स्याङ्दी, पश्चिम चुँदी खोला, उत्तर चिती खोला, दक्षिण फाउँदी खोला, यति चार किल्लाभित्रका चाहिँ नि सबैभन्दा यो पुर्कोट कोटमौला भन्ने एउटा हाम्रो यहाँको विशेषता छ र त्यहाँ कोटमौला छ र त्यसैको आसपासमा हामीहरू यहाँ गुरुङहरूको बस्ती छ। छन त अरू बस्तीहरू पनि छन्, तर यो कोटमौलाको आसपासमा हामी गुरुङ जातिहरू छौँ। अब हामीहरूको गुरुङको थरहरू जस्तै यहाँ अलि बढी मात्रामा हामीहरू फेवाली भोजु छौँ भन्ने, त्यस्तै ngोरहरू छ, लोहारू छ, धोर्तीहरू छ, नानसिङ छ, घोदानीहरू छ र हामीहरूको लगभग अहिले पनि 35-36 घर गुरुङको बस्तीहरू छन्। र हामीहरूको विशेषता भनेकै यही, अब जस्तै हामीले मान्ने भनेको घाँटु नाच, अघि नै मैले भने सोरोटी, पाउँदुरे नाच अनि लोसार, यस्तै पर्वहरू हामी मनाउने गर्दछौँ। र यो आजको यो 2076 साल आज ज्येष्ठ 27 गतेको यो भोजको कार्यक्रम पनि हाम्रो एउटा यो वार्षिक रूपमा यो गाउँलेहरूले, यो गुरुङहरूले चाडको रूपमा मनाइने गर्दछ। र हामीहरूको यो चार किल्लाभित्रका मुख्य देवी देवता मठ मन्दिर भन्ने के छ भने 1371 सालमा, अघि नै मैले भने 1371 सालमा उत्पन्न भएको कोटमौला अनि कालिका, त्यस्तै गरेर हाम्रा के अरे भँगेर चन्दी, पुर्कोट चन्दनी भनेर गाउँको नाम रहेको एउटा पुर्कोट भन्ने कोट भयो। अनि चन्दीको थान चन्दी देवी उत्पन्न भएको हुँदा पुर्कोट चन्दनी भन्ने नाम रह्यो।
स्यामी खै नामलो
मादल
राशि चिनगिरी टिमु
मादल राशि स्यौरी खोतो तालो
ए नानी ngade yam bisya semi mo
मादल राशि स्यौरी खोतो तालो।
ओ तोइता आरे तो बिसिरिबा तोइता आरे तो बिसिरिबा सैक्रिस्यामी मैमा दे ताबिबा सैक्रिस्यामी मैमा दे ताबिबा।
यसो गरिदिएर खालि।
अभिनन्दन भन्ने मान्छेलाई
कति खाएछ
इमरान चाहिँ मलाई एकदम कारण के भन्नु, कारण के हो भने
बहिनीको फोटो
इन्डियामा होइन।
तर अब यस्तो त
म त
जति
यत्रो।
के रे?
त्यस्तै भयो त नि, 12:30 बजीतिर आइपुगेको थियो। अनि कन्ट्याक्ट पनि गरेन। अनि उनीहरू आएर खाना 4 बजे चल्नलाई आएन। अनि भयो त खाना।
अब यस्तो थियो पहिलेको चलन। अब घाँटो सारी पहिराएपछि अब त्यो टाढा टाढाको पाहुनाहरू इष्टमित्रलाई डाकेपछि पहिलेको चलन थियो चुरोट दिने चलन थियो। हेर्नुहोस्, चुरोटबाट बोल्ने चलन थियो भने अहिले चाहिँ नि त्यो चलन छैन। र गएर वहीँ खालमा बसेर दुःख सुखको बात गर्ने अनि बसेर कतिजना आउनु भएको छ भनेर त्यसरी कुरा गरिन्थ्यो भने अहिलेको जस्तो ठाडठाडै चाहिँ नि होइन। नाता कुटुम्बहरू पनि छुट्याइन्थ्यो। हामीले चाहिँ गाउँको चाहिँ बुढापाकाहरू चाहिँ गएर तपाईँ को थर के हो, तपाईँको छोराछोरीहरूको बिहादान कता कता गर्नु, सोलटोली कता कता चलेछ भनेर यसरी चाहिँ आफ्नो परिचय दिने र लिने चिना। युवा युवतीहरू त अहिलेको तुलनामा धेरै आउँथ्यो हेर्नुहोस् पहिले। अब सबै गाउँमा थियो, गाउँमा बस्थ्यो। शिक्षाको त्यति साह्रो चाहिँ चहलपहल थिएन, पढ्नुपर्छ भन्ने कसैलाई बुझेको थिएन। तर अहिले आएर शिक्षाको कारणले र यो अहिलेको युगले गर्दा पढ्नै पर्छ भन्ने कारणले गर्दाखेरिमा केटाकेटीहरू पनि कमै आउने गर्ने अनि फुर्सद कामको विशेषताले गर्दाखेरिमा फुर्सद पनि नमिल्ने को कारणले गर्दाखेरिमा अहिले बढी मात्रामा युवा युवतीभन्दा केही पाका मान्छेहरू आउने चलन भयो। होइन, एकदम बस्थ्यो, माया प्रेम बस्थ्यो भन्नाले माया प्रेम बस्थ्यो। एउटा के हुन्थ्यो भने अब चलन के थियो, अहिले पहिले यो फिल्म थिएन, मोबाइल थिएन, यस्तो कुनै केही थिएन। अब माया प्रेम भन्दाको कारणले उहाँ लो साउने सरस्वतीमा यहाँ बजार लाग्छ, तपाईँहरू यहाँ आउनुहोस् है, फल्ना ठाउँमा यसरी भेट हुने, तपाईँहरू आउनुहोस् भनेर यसरी धेरै चलन चल्ती थियो। हेर्नुहोस्, यो चलन चल्ती थियो। केटीहरूले चाहिँ केटालाई ल फलानालाई सिगरेट पठाउने, अनि केटीहरूले पनि पठाउने, केटाले पनि पठाउने, अनि यो ठाउँमा यस्तो छ, यसरी रमाइलो छ, पूजाआजा छ, बिहा बर्तन छ भने ल जसरी पनि आउनुहोस् भनेर त्यसरी बोलाइन्थ्यो र अनि गइन्थ्यो। रात समय अनुसार बोल्ने हाँस्ने गरेर फेरि बिदाबादी भएर आउने।
लगाएर।
प्रेम बस्थ्यो भन्नाले माया प्रेम बस्थ्यो। एउटा के हुन्थ्यो भने अब चलन के थियो, अहिले पहिले यो फिल्म थिएन, मोबाइल थिएन, यस्तो कुनै केही थिएन। अब माया प्रेम भन्दाको कारणले उहाँ लो साउने सरस्वतीमा यहाँ बजार लाग्छ, तपाईँहरू यहाँ आउनुहोस् है, फल्ना ठाउँमा यसरी भेट हुने, तपाईँहरू आउनुहोस् भनेर यसरी धेरै चलन चल्ती थियो। हेर्नुहोस्, यो चलन चल्ती थियो। केटीहरूले चाहिँ नि केटालाई ल फलानालाई सिगरेट पठाउने, अनि केटीहरूले पनि पठाउने, केटाहरूले पनि पठाउने, अनि यो ठाउँमा यस्तो छ, यसरी रमाइलो छ, पूजाआजा छ, बिहा व्रत छ भने ल जसरी पनि आउनुहोस् भनेर त्यसरी बोलाइन्थ्यो र अनि गइन्थ्यो। रात समय अनुसार बोल्ने हाँस्ने गरेर फेरि बिदाबादी भएर आउँथ्यो।
पाते हो निरोदिर कुबरी आशा मारा चुरोड थुबरी। ओ पाते हो निरोदिर कुबरी आशा मारा चुरोड थुबरी। चुछब माया चुछब पिरती चसेरी तेरी दो। चुछब माया चुछब पिरती चसेरी तेरी दो। न्योइरो दिदी लैदिब माया चसेरी मैरी दो। ओ पाते हो निरोदिर कुबरी आशा मारा चुरोड थुबरी। ओ पाते हो निरोदिर कुबरी आशा मारा चुरोड थुबरी। रोदी धियोला सरस्वती टिब प्रेमल मन्दिर। रोदी धियोला सरस्वती टिब प्रेमल मन्दिर। सुजुनी भोरी आटुरी गन्योला मायाला जन्जीर। ओ पाते हो निरोदिर कुबरी आशा मारा चुरोड थुबरी। ओ पाते हो निरोदिर कुबरी आशा मारा चुरोड थुबरी। क्यों दे प्रेमाया लैदिल बिसी नबेदे मैदिबा। क्यों दे प्रेमाया लैदिल बिसी नबेदे मैदिबा। लनि तिनी दोले तरि गन्युल माया चुरो दिर लैदिबा। ओ पाते हो निरोदिर कुबरी आशा मारा चुरोड थुबरी। ओ पाते हो निरोदिर कुबरी आशा मारा चुरोड थुबरी। ओ चुरोड थुबरी, ओ चुरोड थुबरी। ओ।
माया चुछाब पिरती चसेरी तेरिदो। चुछाब माया चुछाब पिरती चसेरी तेरिदो। न्योइरो दिदी लैदिब माया चसेरी मैरिदो। ओ पाते हो निरो दिर कुम्बरी आशा मारा दुरोड तुम्बरी। ओ पाते हो निरो दिर